सडकबाट हराए नगर प्रहरी, फेरि बढ्यो अव्यवस्थित पार्किङ। काठमाडौँ देशको राजधानी, लाखौं मानिसको सपना बोकेको सहर, तर यही सहरका सडकहरू आज फेरि अव्यवस्थित देखिन थालेका छन्। जहाँ केही समय अघि नगर प्रहरीको सक्रियता देखिन्थ्यो, त्यही अहिले सडक किनारमा जथाभावी पार्किङ, फुटपाथ र अतिक्रमण तथा ट्राफिक अवरोधका दृश्य फेरि दोहोरिन थालेका छन्। यसबीच राहदानी विभाग त्रिपुरेश्वर अगाडि आत्मदाहको प्रयास गरेका गणेश नेपालीको दुखद निधनपछि घटनाको अनुसन्धान अघि बढिरहेको छ। यस घटनापछि नगर प्रहरीको परिचालन, सुरक्षा व्यवस्था र सडक व्यवस्थापनबारे विभिन्न प्रश्न उठिरहेका छन्। आजको यस विशेष रिपोर्टमा हामी कुनै व्यक्ति वा संस्थालाई दोषी ठहर गर्ने छैनौँ, बरु एउटा गम्भीर प्रश्न उठाउनेछौँ। यदि सडकमा निगरानी कमजोर हुन्छ भने हामी नागरिकको जिम्मेवारी कहाँ हराउँछ? केही साता अघि काठमाडौँका धेरै सडकमा नगर प्रहरी नियमित रूपमा देखिन्थे। जहाँ नो पार्किङ क्षेत्र थियो त्यहाँ सवारी धेरै समय रोक्न पाइँदैनथ्यो। फुटपाथमा पसल राख्ने वा बाटो अवरोध गर्नेहरूलाई तत्काल हटाइन्थ्यो। तर अहिले धेरै स्थानमा दृश्य फरक देखिन्छ। सडक किनारमा लामो लाइनमा मोटरसाइकल रोकिएका छन्। कतै राइड सेयरिङ चालक यात्रुको प्रतीक्षामा मोबाइल चलाउँदै बसेका छन्, कतै फुटपाथ नै पार्किङ स्थल बनेको छ। अब प्रश्न उठ्छ के केही दिनमै हाम्रो अनुशासन पनि हरायो? नगर प्रहरीको काम केवल जरिवाना काट्नु मात्र होइन। उनीहरूले फुटपाथ खाली गराउने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अनधिकृत पार्किङ नियन्त्रण गर्ने, सडकलाई व्यवस्थित राख्ने र महानगरको नियम कार्यान्वयन गराउने जिम्मेवारी पनि वहन गर्छन्। जब उनीहरू सक्रिय हुन्छन्, धेरै मानिस नियम पालना गर्न बाध्य हुन्छन्। तर जब निगरानी कमजोर हुन्छ, केही व्यक्तिले त्यसलाई अवसरका रूपमा लिन थाल्छन्। यही प्रवृत्ति अहिले काठमाडौँका केही सडकमा देखिएको भन्दै सर्वसाधारणले पनि सामाजिक सञ्जालमा गुनासो गरिरहेका छन्। राइड सेयरिङ आज हजारौं युवाको रोजगारी बनेको छ। यस व्यवसायले धेरै परिवारको जीवन धानेको छ। त्यसैले यो पेसाको सम्मान गर्नुपर्छ, तर सम्मानको अर्थ नियमभन्दा माथि हुनु होइन। यदि यात्रुको प्रतीक्षामा सडकको बीच भाग वा नो पार्किङ क्षेत्रमा लामो समयसम्म सवारी रोकियो भने त्यसले अरू सवारीलाई अवरोध पुर्याउँछ। ट्राफिक जाम बढ्छ, एम्बुलेन्स ढिलो पुग्न सक्छ, विद्यालय जाने विद्यार्थी समयमै पुग्न सक्दैनन्, दमकलको बाटो अवरुद्ध हुन सक्छ, सानो लापरवाहीले ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले प्रश्न केवल पार्किङको होइन, सार्वजनिक जिम्मेवारीको पनि हो। प्रहरी नभएपछि नियम पनि हराउने? यहाँ सबैभन्दा ठूलो प्रश्न यही हो कि हामी नियम केवल प्रहरीको डरले पालना गर्छौँ? यदि उत्तर हो भने समस्या सडकमा होइन, हाम्रो सोचमा छ। विकसित देशहरूमा हरेक चोकमा प्रहरी उभिएका हुँदैनन्, तर नागरिकले आफै नियम पालना गर्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ नियम सरकारका लागि होइन, आफ्नै सुरक्षाका लागि बनेको हो। हामी भने अझै पनि कसैले हारेको छैन भन्दै, हामी भने अझै पनि कसैले हेरेको छैन भने नियम तोड्न पाइन्छ भन्ने मानसिकताबाट बाहिर निस्कन सकेका छैनौँ। यही मानसिकताले दुर्घटना बढाउँछ, यही मानसिकताले जाम बढाउँछ, यही मानसिकताले सार्वजनिक सम्पत्तिको दुरुपयोग गराउँछ। हामी सरकारलाई आलोचना गर्छौँ, नेतालाई दोष दिन्छौँ, प्रशासनलाई प्रश्न गर्छौँ। यी सबै आवश्यक पनि हुन सक्छन्, तर त्यससँगै हामीले आफैलाई पनि प्रश्न गर्नुपर्छ कि हामी ट्राफिक नियम पालना गर्छौँ? के हामी फुटपाथलाई पैदल यात्रुकै लागि छोड्छौँ? के हामी नो पार्किङ क्षेत्रको सम्मान गर्छौँ? के हामी आफ्नो 5 मिनटको सुविधाका लागि हजारौँ मानिसको समय बर्बाद गरिरहेका छैनौँ? सहर केवल सरकारको होइन, यो हामी सबैको साझा घर हो। घर सफा राख्ने जिम्मेवारी सबैको हुन्छ, सडक व्यवस्थित राख्ने जिम्मेवारी पनि सबैको हुनुपर्छ। अर्कोतर्फ राज्यको जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि कुनै घटनापछि अनुसन्धान भइरहेको छ भने त्यसलाई निष्पक्ष, पारदर्शी र छिटो सम्पन्न गर्नुपर्छ। अन्य लामो समय रहँदा त्यसको असर सेवा प्रवाहमा पर्न सक्छ। सडक व्यवस्थापन निरन्तर चलिरहनुपर्छ। महानगर ट्राफिक प्रहरी, नेपाल प्रहरी र सम्बन्धित निकायबीच समन्वय अझ प्रभावकारी हुनुपर्छ। साथै राइड सेयरिङ सेवाका लागि छुट्टै प्रतीक्षा स्थल, व्यवस्थित पिकअप ड्रप जोन तथा स्पष्ट पार्किङ नीति निर्माण गरिए समस्या धेरै हदसम्म समाधान हुन सक्छ। केवल कारबाहीले मात्र होइन, दीर्घकालीन व्यवस्थापनले पनि परिवर्तन ल्याउँछ। कल्पना गर्नुहोस् त, तपाईँले आफ्नो बाइक केवल 2 मिनटका लागि सडकमा रोक्नुभयो, तर त्यही 2 मिनटका कारण पछाडि एम्बुलेन्स रोकियो, भित्र गम्भीर बिरामी थियो। त्यो समय कसैले फर्काएर दिन सक्दैन। हामीले गर्ने सानो गल्ती अरू कसैको ठूलो पीडा बन्न सक्छ। त्यसैले नियम पालना गर्नु भनेको जरिवाना बचाउनु मात्र होइन, कसैको जीवन बचाउनु पनि हो। गणेश नेपालीको घटनासँग सम्बन्धित अनुसन्धान आफ्नो प्रक्रियामा अघि बढिरहेको छ।
सम्बन्धित निकायले सत्य तथ्य सार्वजनिक गर्ने अपेक्षा सबैको छ। तर यसबीच एउटा कुरा भने स्पष्ट देखिएको छ, सडक व्यवस्थित राख्ने जिम्मेवारी केवल नगर प्रहरीको काँधमा मात्रै राखेर हुँदैन। यदि प्रहरी नहुँदा हामी आफै नियम तोड्न थाल्छौँ भने समस्या कानुनको होइन, हाम्रो चेतनाको हो। काठमाडौँलाई सुन्दर बनाउने काम एउटा मेयरले मात्र गर्न सक्दैन, नगर प्रहरीले मात्र गर्न सक्दैन, ट्राफिक प्रहरीले मात्र गर्न सक्दैन। त्यसका लागि प्रत्येक नागरिक जिम्मेवार बन्नुपर्छ। आजदेखि एउटा सानो सङ्कल्प गरौँ, नो पार्किङ क्षेत्रमा सवारी नरोकौँ, फुटपाथ पैदल यात्रुकै लागि छोडौँ, सार्वजनिक सडकलाई व्यक्तिगत पार्किङ स्थल नबनाऊ, किनभने अनुशासित नागरिक भएको सहर नै वास्तवमै सभ्य सहर हो।